नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हजुरहरू हेर्दै र सुन्दै हुनुहुन्छ कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको वसन्त कोकिल नामक कविताको विवेचनात्मक उत्तर। विवेचनात्मक उत्तरका लागि दिइएको प्रश्न यस प्रकार रहेको छ। कविले वसन्त कोकिल कवितामा प्रकृतिको बयान कुन रूपमा गरेका छन्, विस्तारपूर्वक लेख्नुहोस्। वसन्त कोकिल कविता कवि शिरोमणि लेखनाथ पौडेलद्वारा लिखित एक प्रकृतिपरक कविता हो। यस कवितामा कविले वसन्त ऋतुका समयमा कोइलीले गर्ने गतिविधि र क्रियाकलापका बारेमा सौन्दर्यपूर्ण चित्रण गरेका छन्। यसमा भावुक बन्दै कविले प्रकृतिको बयान गरेका छन्। कविका अनुसार वसन्त ऋतुमा चारैतिरको वातावरण अत्यन्तै मनमोहक र सौन्दर्यपूर्ण रहेको हुन्छ। लहरा, वृक्ष आदिमा एकातिर हजारौं फूलहरू फुलिरहेको देख्न पाइन्छ भने अर्कातिर नयाँ नयाँ पालुवा पलाएर संसार नै अनौठो बनिरहेको हुन्छ। लाखौं नयाँ फूल र पालुवाहरू देखेर मक्ख परेको कोइली सुरिलो स्वरमा वसन्त आयो भन्दै खुसी व्यक्त गर्दछ। शिशिर ऋतुमा अत्यन्तै दुखी बन्दै आएको कोइली आनन्दले महासुखको अनुभूति गरिरहेको देखिन्छ। प्राकृतिक संसारमा लाखौं नयाँ फूलका साथै वृक्षहरूलाई मञ्जरीले ढपक्क ढाकेको हुन्छ। कोइली मस्त भई आँपको रुखको मञ्जरी चपाउँदै बेला बेलामा कुहू कुहू गरी मिठो स्वर निकाल्छ। बासन्ती हावाले सुन्दर पालुवालाई हल्लाउने र पुष्प परागले वातावरण नै उत्सवमय बनाउने काम पनि गरिरहेको हुन्छ। यस्तो बेला कोइली अनेक रसहरू पान गरी वनै घनक्क घन्काउने गरी हर्षको मिठो स्वर निकालिरहेको हुन्छ। प्राकृतिक संसारमा रमाउँदै कोइली अलिअलि भुर्र उड्दै एउटा हाँगोबाट अर्को हाँगो गरी यताउति गर्छ र नयाँ पालुवामा ढलीमली गर्छ। चुच्चोले मञ्जरी टिप्ने र च्यापिराख्ने अनि फनक्क फर्केर पछिल्तिर पालुवा लतार्दै प्रसन्नता व्यक्त गर्ने काम पनि गरिरहेको हुन्छ। वसन्त ऋतुमा प्रकृति सबै प्राणीका लागि सुखदायक हुने गर्छ। जाडो र गर्मी तथा वर्षाको कुनै डर हुँदैन र सारा प्राकृतिक संसार रमणीय बनेको हुन्छ। सबै प्राणीका निम्ति खुसी व्यक्त गर्ने प्राकृतिक वातावरण यसै बेला प्राप्त हुन्छ। अत अत्यन्तै सरल भाषा शैलीमा लेखिएको वंशस्थ छन्दमा रचना गरिएको वसन्त कोकिल कवितामा कविले प्रकृतिको निकै भावुक बनेर बयान गरेका छन्। ऋतुहरूको राजा मानिने वसन्त ऋतुको सौन्दर्य गानका साथै प्राकृतिक संसारमा देखिने उल्लासमय र रमणीय प्रकृतिको बयान यस कवितामा कविले गरेको पाइन्छ। हस्त, धन्यवाद।